हामी तिनकुने चोकमा आइपुगेको छौँ। हामी देखिरहेका छौँ सर्वसाधारणहरू पैदल यात्रा चलिरहेको छ। हामी अहिले कोटेश्वरतर्फ लागिरहेका छौँ। तपाईँहरूलाई हामी यो आजको आम हडतालको प्रत्यक्ष अनुभव गराउँदैछौँ। देखिरहेका छौँ कस्तो भइरहेको छ आम हडताल। मानिसहरूले चोकमै आमसभा गरिएको छ, कोण सभा गरिएको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ अहिले कोण सभा भइरहेको छ।
हामी शान्तिपूर्वक जान्छौँ होइन।
तपाईँको त्यो मान्छे मेन मान्छेहरूसँग कुरा गरिसकेको हामीले एसपी साहबले धेरैचोटि कुरा गरिसकेको।
होइन, हामीले पनि कुरा गरेको छ, टोटली रोक्नुपर्छ कि
तपाईँहरू यस्तो गुरुलाई यता आउने, फेरि तपाईँहरूसँग कुरा गर्ने, फेरि उता गएर अर्कोसँग नगर्नुहोस् क्या। हामी एकदम बिहानदेखि समन्वयमै छौँ सबैको उता अहिले भर्खर
त्यो तरिका रोक्नु पर्यो, रोक्नु पर्यो पारीको पनि सर।
सर, हामी पनि यत्तिकै सडेको।
एउटा फोटो पनि आएन यार, फोटो खिचिदिउँ न।
सानो बाटो गरेर ठुलो बाटो।
अब यो ढकन नल्याए।
के गर्दै हुनुहुन्छ?
होइन, यहाँ खाना पकाइँदैछ साथीहरूलाई सबैलाई।
ल ठिक छ।
सानो बनाएर
पानी त पुग्ला नि दाइ।
अब पुग्छ कि अलिअलि सानो भएर के भने कि आमदामा खाने भाँडो त्यो बात चाहिँ।
कहाँबाट आउनु भएको? परबाटसम्म यहाँसम्म आइपुग्नु भएको छ होइन, अब यहाँबाट जान दिएन भने के गर्नु? नेपाल बन्दले कतिको असर गरिरहेछ? नेपाल बन्दले कतिको असर गरिरहेछ यात्रा गर्नु?
ल फर्काइदिउँ न, फर्काइदिउँ, यो 10 तारिक कुरा फर्काइदिउँ ल।
खै चिउरा दालमोट माडा यो के हो दाजु? यो
हो, त्यही खोलौँ न बरु। हो
पत्रिका उता स्टेसनबाट ल्याउन कमरेड, उताबाट। होइन, पत्रिका।
के छ? ढकनी लिन अब एकछिनमा आउँछ ढकनी। अब के गर्नु अहिले बिर्सेछ। कृष्ण हरि कमरेड जानु पर्यो यार, त्यति तपाईँ र एकजना अर्को बोकेर जानु।
जार पनि हालौँ, जार हालौँ।
ल तपाईँहरू जानु है कमरेडहरू।
तपाईँ नगए कुरै मिल्दैन।
मर्न आँटिरहेछु यार।
के त अब आखिर गरेका त तपाईँकै नेता त हुन् नि, बाहिरको मान्छे त आएन नि, अर्को पार्टीको।
तपाईँका नेता मात्रै होइन, तपाईँ हामी सबैको नेता हुन् के, नेता बनाएर पठाएको हामीले। बहुमत सरकारले एउटा गर अहिले तिमीहरू वामपन्थीले केही गर्छौ भनेर पठाएको होइन हामीले। गर्दैन नि त, सिर्तिनु पनि यहाँले त्यो कहाँ गएपछि कोही भूपी सेतन लेखाएको थियो नि, घुम्ने मेरो त अन्धो मान्छे, त्यो अन्धो नि अनि भस्म सुरु भयो नि त, भस्म सुरु भएर बिगारे बिगारेन। लोटा जहिले पनि जनता लोटाइ हुन्, लोटाउले माथि जनतालाई माथि लाने काम त यसलाई केही गरेको छैन नि, केही भिजन त दिएको छैन, दिएको छन्, भोगा भोगै छन्, नाङ्गा नाङ्गै छन्।
अब के हुन्छ त तपाईँको यो आजको सफल भइसकेपछि खुसी मनाउनुहुन्छ या फेरि आन्दोलन गर्नुहुन्छ?
अब हामी सबै मिलेर यो संविधान जोगायौँ भने यसमा केही राम्रा धाराहरू छन्। यो त देशी विदेशीको बाहिर गएर चाहिँ लम्बसर परेर चाहिँ हनुटङ्गा पर्दा ढोग्ने, यहाँका जनतालाई लाद्ने व्यवस्था छ। अझै पनि सक्षम युवाहरूलाई केही आउँछ कि पनि आश लिएका छौँ हामीले। यसैमा टेकेर युवाहरूले केही ल्याएर केही देशलाई हराभरा बनाउँछ नि आश लिएका छौँ हामीले।
हस्।
लोकतन्त्रमाथि हानिसक्यो, हमला भइसक्यो, राजतन्त्र ल्याउन थालिसक्यो मान्छेले।
यहाँ चुनाव चाहिँ गराउनु होइन, देश सिद्धिन लाग्छ, ढुकुटी सिद्धाउनु चाहिँ हुँदैन, त्यति हो भाइ हो, ढुकुटी चाहिँ सिद्धाउनु हुँदैन।
हामीले नै अनुरोध गरेका छौँ,
अनुरोध गरिरहेको छौँ।
आन्दोलन हो।
उहाँ र उहाँ मात्रै बोल्नु, कोही नगर्नु, उहाँ र उहाँ मात्रै बोल्नु, अरू बाहिर
त्यो भएर तपाईँहरू
होइन, हामी सही ढङ्गले बस्छौँ, तपाईँ पनि सही ढङ्गले बस्नुहोस्। हामीले पनि जबरजस्ती गरेका छैन, जबरजस्ती गरेका छैन।
पब्लिकलाई हटाउनु पर्ने हाम्रो।
त्यति हेर्न आउँछ नि।
समर्थनमा।